हाम्रो नागरिक टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँको परिचय दिनुहोस् न।
मेरो नाम देउसिंह घरती मगर हो। सुनसरी गाउँपालिका अन्तर्गत 3 नम्बर वाडा बाहिर गाउँ।
हिजो आज के गरेर चाहिँ आफ्नो दिनहरू बिताउँदै हुनुहुन्छ?
अब दिन यस्तै बित्दैछ हेर्नुहोस्। अब मान्छेको चाहिँ जीवन एउटा मानव जीवन लिइसकेपछि, मानव एउटा जोनी लिइसकेपछि अब दुःख पीडाहरू झेल्नुपर्ने अनि जीवनमा हर कुछ अब आरोह अवरोहहरू भेर्नुपर्ने रहेछ क्यार। अब उही जीवनमा चाहिँ अब सुखहरू पनि हुनुपर्ने, उही जीवनमा दुःखहरू हुनुपर्ने, अब नाना थरीको कुराहरू पनि भेट्दै अब भोगट्दै चाहिँ आइराखेको छ र बसिरहेको छ। अब आफ्नो घरको चाहिँ पारिवारिक समस्याहरू देखिया छ, गरिया छ अनि अरू समाजले हेरिया छ।
जुन यहाँ चाहिँ गाममा चाहिँ सैनिकहरू र माओवादीहरूको चाहिँ लडाइँ चाहिँ भएको थियो तमाके डाँडामा होइन? त्यति बेला तपाईँ चाहिँ सैनिक हिरासतमा हुनुहुन्थ्यो भन्ने चाहिँ छ। तपाईँ कति गते समातिनु भयो र कति गते चाहिँ त्यो गामको चाहिँ ब्यारेकमाथि आक्रमण भयो, अस्थायी ब्यारेकमाथि, यो कुरा भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ए धन्यवाद। त्यस कुरालाई चाहिँ अब कुरो चाहिँ अब यिनी पृष्ठभूमि कुराहरू भन्नुपर्ने हो भए धेरै लामोहरू छन्, धेरै अब यसको खण्ड खण्डहरू छन्। तैपनि मैले अब तपाईँले भन्नुभयो, मैले थोरै चाहिँ सठिकमा भन्नुपर्दाखेरि अब यो चाहिँ 2000 अब 46 सालमा जो 2046 साल अगाडि त अब पञ्चायतकाल थियो, शासन चल्दै थियो क्यारे। त्योभन्दा 2046 सालको चैतको 24 गते चाहिँ जो जनआन्दोलनको देशमा जनआन्दोलनको घोषणा भयो, त्यही विभिन्न नाना थरीको पार्टीहरू आइसके, पार्टीहरू भइसकेपछि अब आफू थोरै चाहिँ अब राजनीतिक लक्ष्यको अलिकति राप्रपाको लक्ष्यमा बसिएको थियो। अनि त्यो भागमा हिँडिराखेको बेलामा 2052 सालमा अब एक खालको चाहिँ अलिकको अब नेकपामा एउटा एकीकरण भयो, नेकपा माओवादी भन्ने जो उस समयमा अब पातलो मसाल मोटो मसाल भन्ने कुरो थियो र एकट्ठा केन्द्र भएर चाहिँ एउटा चाहिँ पछि चाहिँ यो माओवादीको अब नाम परिणत भएर सङ्घर्ष सुरु भयो। 2052 साल सुरु भयो। 52 साल सुरु भइसकेपछि अब देशमा चाहिँ एउटा परिवर्तनको लागि, एउटा रूपान्तरणको लागि पनि एउटा देश सङ्घर्षमा जाने एउटा आवश्यकता पनि हो। परिस्थितिको माग अनुसार चाहिँ एक खालको चाहिँ सङ्घर्ष चर्क्यो। चर्किसकेपछि म अब यो सङ्घर्षमा नपरौँ भन्ने म धेरै मेरो अब प्रयास बच्नेको लागि म धेरै वरपर हिँडिराखेँ। अन्त त्यो अब आखिर बाध्य पऱ्यो मैले पनि पार्टीमा समर्थक गएर हिँड्ने बेलामा अब 2058 सालमा चैतको 16 गते चाहिँ अब नेपाली सेनाले आर्मीले यहाँ प्रवेश गर्यो। यो ठाउँमा प्रवेश गरिसकेपछि माथि चाहिँ उसमा अब गोम्बाङ भन्ने टमाके भन्ने छ एउटा गोम्बाङ भन्ने, अब त्यो टमाके भन्ने ठाउँमा चाहिँ पहिला 52 सालमा चाहिँ त्यहाँबाट एउटा लडाइँको स्थापना पनि भएको हो र त्यो ठाउँमा चाहिँ सेना आएर बस्यो, ब्यारेक बस्यो। त्यो मेलाको ठाउँमा होइन कि वल्लो अलि टाकुरामा आएर बस्यो र अब यहाँ चाहिँ एउटा खालको चाहिँ सङ्कट लाग्यो। अब कोही कहाँ भाग्ने कोही कहाँ भाग्ने भन्ने कुरा भएपछि लाटो सिधा सादा सर्वसाधारणले पनि अब एउटा त्यो बेलामा चाहिँ माओवादी पनि नभनेर एउटा आतङ्ककारीको शब्द थियो। आतङ्ककारी भन्ने, आतङ्ककारी भनेर चाहिँ अब लखेट्ने, सिधा साधीले पनि पक्र्ने मार्ने, त्यो भोग्दै भोग्दै अब चाहिँ म चाहिँ बाहिर अब भएँ, बाहिर गएँ। म चाहिँ त्यति फुल भूमिगत थिइनँ, हल्का अर्धभूमिगत जस्तै म हिँडिरहन्थेँ र म चाहिँ बच्नुको लागि म बाहिर गएँ। बाहिर गइसकेपछि म अन्त जो एक ठाउँ यतातिर गाउँकै अलि लास्टतिर एउटा घरमा चाहिँ म एउटा खानुको लागि आएको थिएँ र 59को वैशाखको 9 गते साँझ म एकजनाको घरमा गएको थिएँ। त्यहाँ खानाको लागि अब पेटले गर्दाखेरि खानालाई त्यहाँ गएको थिएँ। त्यो खाना खाएर चाहिँ किनभने त्यो हप्ता जति भएको थियो म खाना नखाएको, अलिकति खानाको पनि अब अभाव भएको र त्यही अब त्यही अलि खाटाखुटु त्यही फलफुलहरू त्यही चक्लेट मिठाईहरू खाइन्थ्यो, खाएर बसिरहेको थियो। त्यसले गर्दाखेरि मैले अलिकति खानाको नस लागेछ अनि म खाएर मात्रै झपक्कै म ढलिसकेपछि अनि त्यो घरको मान्छेले चाहिँ सर चाहिँ उता सिआइडी पठाएछ। सिआइडी पठाए मलाई थाहा भएन कि यो मान्छे सिआइडी हो भन्ने।
सिआइडी भएको छ भन्ने मलाई थाहा भएन। त्यो मान्छे चाहिँ पहिले हाम्रै मान्छे थियो, पछि चाहिँ अब म भूमिगत भएँ, ऊ बाहिर थियो। अनि उसले चाहिँ सिआइडी गरेर चाहिँ आर्मीले बोलाएछ। त्यही बेलामा आर्मी चाहिँ माथि तमाखेमा गएर बसिसकेको थियो, क्याम्प बसालेको थियो। कुरेर आएर मलाई घेरा हाले। घेरा हालिसकेपछि मलाई यहाँबाट त्यही तल गाउँको मुनिबाट चाहिँ अब मैले आँखामा पट्टी बाँधेर लगेँ। मेरो आङ खानतलास गरेँ, अब मेरो पासमा केही मिलेन। अनि आँखामा पट्टी बाँधेर लगेर माथि क्याम्पमा लगेँ। क्याम्पमा लगेर 7 दिनसम्म मलाई आँखामा पट्टी बाँधे, हात जिउरोले बाँधे र 7 दिनको बादमा चाहिँ फेरि हातको जिउरो खोलेर हातमा हतकडी हालिदिए अनि आँखाको पट्टी खोलिदिए। खोलिसकेपछि त्यो ठाउँमा चाहिँ म रात दिन चाहिँ त्यहाँ यातना भुटेँ। पुलिस आएर पनि यो आतङ्कवादी भनेर चाहिँ पिट्छ, आर्मी आएर पनि आतङ्कवादी भनेर चाहिँ पिट्छ, सशस्त्र आएर पनि आतङ्ककारी भनेर चाहिँ पिट्छ। अनि जे होस् अब 7 दिन मेरो आँखामा पट्टी बाँध्दाभरि त त्यही गाउँकै, यही गाउँकै चाहिँ अब फटा भएर आएका, सेना बनेर आएका यहीँकै गाउँकै मान्छेले उनले पनि मलाई चाहिँ अब त यो आतङ्कवादी भनेर मलाई चाहिँ अब यातना दिए। म बोलीबाट बुझेँ, कुनैको अब आवाजबाट बुझेँ र 7 दिनको पछाडि चाहिँ आँखा खोलिदिइसकेपछि अब मलाई चाहिँ त्यति यातना कमै दिया र दिन त दिया यातना, तर त्यस्तो खालको 15 दिन चाहिँ म त्यहाँ बसेँ। 7 दिनको बादमा मलाई चाहिँ पट्टी खोलिदियो र पट्टी खोलिसकेपछि म बसेको एउटा सानसानो ठाउँ थियो। अनि यतातिर पनि अब सशस्त्र पुलिसहरू, उतातिर पनि सशस्त्र पुलिसहरू, आर्मीहरू राखेको घेराभित्रै थिएँ म। अनि त्यो भित्रमा चाहिँ बसिराखेको बेलामा 7 दिन 8-7 दिनको बादमा मेरो पट्टी खोलिदिएपछि त्यो पट्टी खोलिएको म बसी हेरिराखेको थिएँ यताउता हेर्ने बेलामा। अनि त्यो सशस्त्रको अनि अलि उपल्लै निकायको हाकिम हो कि अब के हो, अब त्यो आएर यसको आँखा किन खोलिदियो यो साले हत्यारालाई, यो आतङ्ककारीले यसले आँखा खोलिदिनु हुने भन्ने खालको धम्की पनि दिए। त्यो त्यहाँ बस्दाभरि यातना नखाने र म त्यो खालको चाहिँ त्यहाँ दुःख नपाउने हो, म यातना नखाने, त्यस्तो पीडा नखाने हो भए मेरो चाहिँ तैपनि म त्यहाँ हुँदा पनि मेरो चाहिँ के थियो भन्दाखेरि यो सायद यो सङ्घर्ष चाहिँ अब यति सफल हुन्छ कि हुन्न, यो भोलि चाहिँ अब शान्ति अलि होला जब भन्ने कुरा मैले चाहिँ त्यो खालको चाहिँ मलाई उठ्यो, सोच थियो। तर मलाई चाहिँ त्यहाँ यातना खाएँ मैले। म एउटा चाहिँ साधारण किसान मान्छे थिएँ म, त्यति राजनीतिको ठुलो अब छापामार भए त्यस्तो अब नेता पनि होइन, एउटा साधारण मान्छे हो, लाटोको छोरा, अब किसानको छोरा हो म। र म चाहिँ एउटा अपरिचितमा त्यस्तो गरेर त्यो गइसक्यो, बाध्यताले त्यहाँ भइसकेपछि मैले त्यत्रो पिटाइ खाइसकेपछि म त्यहाँबाट चाहिँ म एक हप्ता भएँ।
ए जस्तै अब तपाईँलाई 7 दिनसम्म चाहिँ यातना दिएर अथवा पट्टी बाँधेरै राखियो होइन, तपाईँलाई चाहिँ ती खानेकुराहरूको व्यवस्था थियो कि थिएन अथवा कस्तो थियो?
हजुर, खानेकुरालाई चाहिँ सशस्त्रले खान जाने बेलामा उसले ल्याइदिन्थ्यो खाना, अनि पुलिसले खान जाने बेला पुलिसले ल्याइदिन्थ्यो खाना, आर्मीले खाने बेलामा नि आर्मीले ल्याइदिन्थ्यो। एक जर्किन सानो सानो लगभग एक धार्नी रक्सी जाने जति, अब एक धार्नी पाएँ, एक धार्नी अब भने अब लगभग अब 1 लिटरको जर्किन थियो। त्यो जर्किनमा चाहिँ पानी ल्याएर म 15 दिनसम्म त्यही पानी खाएँ। पानी मलाई अर्को पानी चाहिँ गरिदिनन्, गर्नु पनि दिँदैन, अरू ल्याइदिनन्, त्यही पानी खा भन्छन्, खाना ल्याइदिन्छन्। खाना ल्याइदिने बेलामा ठुलो चाहिँ अब उसमा थालीमा खाना ल्याइदिन्छन्, यति म खान्न भन्ने बेलामा खाए खा नखा गिज नभए फाल, को तेरो बाउको सम्पत्ति गरिन्छ र भन्ने खालका शब्दहरू। अनि यो आर्मीको र पुलिसको सशस्त्र भनौँ यिनीहरू एउटा तिनवटा निकाय छन्, यिनीहरूको शब्द भन्ने कुरा चाहिँ मलाई चाहिँ भनौँ तपाईँले एउटा मेरो अनुरोध होइन कि यिनीहरूको बोली भन्ने कुरा चाहिँ सायद अहिले पनि त्यस्तै छ। अब यस्ता यस्ता शब्द बोले यिनीहरूले, मलाई यति पिञ्च लाग्यो यस्तो शब्द बोल्या कि मैले चाहिँ कोहीले मेरो शत्रुले नगर्ने जस्तो शब्द यिनीहरूले मैले भन्यो। भन्दाखेरि मैले अब सहिरहेँ। म 15 दिन बस्ने बेला मेरो शरीरमा चाहिँ लगभग चाहिँ थुप्रै थुप्रै अब यो जुङ्राहरू भयो। जुङ्रा हुने बेलामा शरीरमा जुङ्रा टिपेर मार्ने बेलामा यसले छोडिदियो, पर चाहिँ अब कपडा धुन जाओस्, अनि त्यहाँबाट त्यता गइरहेको बेलामा पछिबाट गोली हानेर मारिदिने हो भन्ने खालको धम्की पनि दिने भयो। मलाई मेरो छेउमा आएर मेरो छातीमा चाहिँ हतियार राखेर खतम गरौँ खतम गरौँ भनी यस्तो खालको पनि यातना पनि दिए मलाई। तर त्यही भइसक्यो मैले 7 दिनको पछाडि चाहिँ म त्यो 7 दिनभित्रमा पट्टी भनेको भित्रमा चाहिँ मैले त्यत्रोको त्यसो भन्दाखेरि म त्यो 7 दिन त्यो पछाडि चाहिँ म चाहिँ मैले भने ए यस्तो खालको चाहिँ यातना खाइन्छ भने, यस्तो हुन्छ भने किन यिनको विरोध नलाग्ने भने म त्यहाँबाट मेरो आन्तरिक आफ्नो सोचमा म अर्कै सोच लगाएँ। र 24 गते वैशाखको 24 गते राति चाहिँ अब माओवादीले चाहिँ त्यो जनमुक्ति सेनाले त्यो ब्यारेक कब्जा गर्यो। कब्जा गरिसकेपछि अब एउटा भाग्यले भनौँ, अनि एउटा दुःख पाउनेले पनि भनौँ, अनि एउटा चाहिँ चान्सले भनौँले गर्दाखेरि त्यहाँ ब्यारेक कब्जा हुन आयो। कब्जा हुन आउने बेलामा मलाई त्यहाँ धम्की के आइरहन्थ्यो भन्दाखेरि आतङ्ककारीले एक दिन यहाँ कब्जा गर्न आउँछ, आउने बेलामा पहिला तँलाई मार्ने हौँ, त्यसो बाद बल्ल पछाडि हामी उता लड्ने हौँ भन्ने चाहिँ धम्की दिइरहेका थियो। त्यो पछाडि चाहिँ जब
त्यो दिन जब चाहिँ घेराउ गर्न आइसकेपछि, जनमुक्ति सेना आइसकेपछि होइन, तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो र तपाईँलाई चाहिँ त्यसपछि उनीहरूले चाहिँ जुन अगाडि भनेको थिए नि, जुन दिन आउँछन् त्यही दिन चाहिँ मारौँला भन्ने कुरा गर्यो, त्यो दिन तपाईँप्रति चाहिँ आएनन् उनीहरू, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर ए तिनीहरू चाहिँ के छ भन्दाखेरि त्यो अब तिनी होपलेस भइसक्यो। अनि गिन्नेको छिर्का आइसकेपछि त्यहाँ मैले भने अब ठिकै छ, अब मर्ने त होला भनेर म अब त्यस्तै अब बसिरहेको थिएँ। त्यहाँ बस्ने बेलामा उताबाट तलबाट चाहिँ अब जनमुक्ति सेनाहरू जो लडाकु ग्रुप अगाडि बढिसकेपछि एसएलटी ग्रुप गइसक्यो र डिफेन्सको ग्रुप आउने बेलामा मैले यही बेलामा अलिकति बच्न सकिन्छ कि आवाज निकाल्नु भने मैले म बन्दी छु हजुर, मलाई बचाउनुहोस् भन्ने बेलामा अब दुई तिनजना चाहिँ जनमुक्ति सेनाहरू आएर उहाँ हेरेर चाहिँ अब तपाईँ अब कहाँ हो के हो भन्ने कुरा म यस्तो यस्तो हो भन्ने बेला कहाँ घर कहाँ हो भने यहीँ हो मेरो घर भन्ने कुरा भयो। त्यहाँबाट मेरो हातको चाहिँ अब त्यो जिउरो सिउरो काटिदिनु भयो उहाँले। एउटा जिउरो सशस्त्रको यतातिर एलएमजी हुनेमा थियो, एउटा जिउरो मेरो यता दुईवटा हातमा बाँधेर दुईवटा हातमा हटकडी थियो, हटकडीमा एउटा हातको हटकडीको जिउरो सशस्त्रको अब एलएमजी हुनेमा लैजाएको, यता हातको हटकडीको चाहिँ जिउरो चाहिँ यता आर्मीको उसमा एलएमजीको त्यो सेटिङ गरेको लैजाएको। त्यो गर्दाखेरि त्यो जिउरो सिउरो काट्दै त्यहाँदेखि तलतिर गयो, त्यहाँबाट बच्यो। बचिसकेपछि अब म त्यहाँबाट चाहिँ अब यिनको चाहिँ विरोध गर्नै पर्छ, यो चाहिँ देशमा चाहिँ यस्ता चाहिँ गतिविधिले हटाउनै पर्छ, चाहिँ एउटा स्वतन्त्र देश र लोकतन्त्रको साथमा स्वतन्त्र देश आउनै पर्छ भन्ने कुरा एक खालको चाहिँ माओवादीले भनेको चाहिँ ल्याएको रणनीति चाहिँ राम्रो लाग्यो। एउटा अब त्यसको चाहिँ अब बुझ्दाखेरि ठिक छ भन्ने कुराहरूले म अब लाग्नै पर्छ भन्ने कुराले म त्यहाँबाट फुल भूमिगत भएँ। वर्षदेखि 59, 60, 61, 62, 63सम्म चाहिँ 5 वर्षदेखि 5 वर्षसम्म म चाहिँ फुल भूमिगत भएर अब हिँड्यो, पार्टीमा काम गरियो, डट्यो। पार्टीको चाहिँ रणनीति, पार्टीको लक्ष्य, पार्टीको उद्देश्य, पार्टीको चाहिँ एउटा चाहिँ अब आफ्नो चाहिँ लाइन एकदम जायज थियो, ठिक थियो। तर अब अहिले चाहिँ म थोरै मेरो प्रसङ्ग अब बदलिन जान्छु है।
जस्तै प्रसङ्गको कुरा गर्दाखेरि अब त्यतिखेर तपाईँ 58 सालदेखि चाहिँ फुल भूमिगत हुनुभयो, यो पार्टीप्रतिको झन् लगाव चाहिँ बढ्यो।
हो
त्यसपछि चाहिँ तपाईँ 63सम्म आउनुभयो अनि शान्ति प्रक्रिया आइसकेपछि केही वर्षपछि तपाईँको चाहिँ फेरि राजनीतिक पृष्ठभूमिले मोड लियो। त्यो के विषयमा लियो, यस विषयमा अलिकति भनिदिनु न।
त्यो के कारण के भयो भन्दाखेरि त्यो 58 सालदेखि म अब लगातार म चाहिँ पार्टीले अब योगदान दिइराखेँ, म खटिराखेँ, लागिराखेँ, राम्रै थियो। मैले चाहिँ पार्टीप्रति मलाई आस्था थियो, मलाई एउटा सोच के थियो भन्दाखेरि पार्टीले मलाई नयाँ जीवन दियो भन्ने मलाई एउटा आस्था थियो, सोच थियो, मलाई त्यो विश्वास थियो। तर त्यो गर्दा गर्दाखेरि 2063 सालको चाहिँ अब मङ्सिरको अब 7 गते अथवा को बेलाको शान्ति विशेष शान्ति सम्झौता आयो। आइसकेपछि देशमा चाहिँ माहौल अब अर्कै भयो, चुनावको प्रक्रिया आयो। आइसकेपछि अब पार्टीभित्रका साथीहरूको चाहिँ क्रियाकलाप, साथीहरूको चाहिँ आचरण, साथीहरूको हिजोको पार्टी प्रतिबद्धता कुराहरू मैले बुझ्दाखेरि अलिकति त्यो विपरीत जस्तो देखिने गयो। अब हाम्रै यो पार्टीभित्रकै कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि अब साथीहरूले चाहिँ साथीले नै लात मार्ने, साथीले नै अब एउटा खालको चाहिँ अब हस्तक्षेप गर्ने खालको चाहिँ अब क्रियाकलाप आयो। एकजना यहाँका हाम्रै साथीहरू हुन्, साथीहरूले चाहिँ अब हामी पनि अब पुरानो साथी हुन्, उहाँहरू अनुभूति साथी हुन्, उहाँहरूले चाहिँ मलाई पनि ठाउँ दिनु पऱ्यो, हामीले पनि ठाउँ चाहियो भन्ने कुराहरू आए। अब सब मिलेर जाऊँ त, हामी सबै एउटै ठाउँको साथी हौँ भनेर मिलेर जाऊँ भन्ने बेलामा अनि जाँदा जाँदाखेरि काम गर्ने कालु मह खाने भालु भन्ने एउटा उखान हाल्छन्। त्यस्तै चाहिँ लङ्का डाउने हनुमान पग्री पाउने गुना भने जस्तो बाइपास गर्ने जस्तो कुराहरू आए। त्यो गर्दा गर्दै पनि अब केही अधिकार हामीले पनि साथीहरूले ठिक छ गर भन्ने अधिकार दियौँ। त्यो गर्दा गर्दाखेरि यहाँ आउँदाखेरि पृष्ठभूमि हेर्दाखेरि अब यो माओवादी पार्टी चाहिँ अहिले चाहिँ दुई तिहाईको एउटा नेकपा एमालेसँग चाहिँ एकीकरण भएर उ भएको छ। र यो माओवादी चाहिँ सिद्धान्त एकदम मैले अघि भने एकदम जायज हो, राम्रो कुरा हो, तर सिद्धान्तभित्रमा चाहिँ व्यवहारमा खट्न सकेनन् र हिजोको व्यवहार हिजोको सिद्धान्त कुरा चाहिँ देख राम्रो लागेन। र मैले गरिरहेको काममाथि मेरो काममाथि चाहिँ हनुवा भयो यहाँ। अब यो सिङ्गो यहाँको मैले देखाएको छ, मैले सर्वदलीय समितिले मैले जिम्मा दिएको काममा चाहिँ म माथि चाहिँ मसिन मेरो चलिरहेको मसिनको चाबी तान्ने काम भयो, मैले चाहिँ अब व्यवस्था गर्ने काम भयो, मैले चाहिँ अब तँलाई कसले लगायो त्यो काममा भने मैले म माथि चाहिँ खनिने ग्याङ जमाउदिने म माथि त्यो खालका म माथि नराम्रो नराम्रो मैले माथि चाहिँ क्रियाकलापहरू भयो।
अनि अब तपाईँ खास गरी चाहिँ सिद्धान्तमा विचलित भएर होइन, अब यहाँको आन्तरिक चाहिँ कारणले गर्दाखेरि तपाईँ जानुभएको भन्ने बुझ्नु पर्यो हामीले।
हजुर हजुर, त्यही हो। म चाहिँ पार्टी सिङ्गो पार्टीको पिर पार्टीको सिद्धान्तले होइन, सिद्धान्त म अहिले चाहिँ त्यो बिचमा अब आएर म चाहिँ अब तटस्थ बसेको थिएँ। अनि एमालेका साथीहरू पनि आए, अनि म गइनँ। काङ्ग्रेस साथी पनि दुई तिनचोटि आए, तेस्रा तिनचोटि अब हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अब अमरजी अमरपुन अब आउने बेलामा, उहाँ आउने बेलामा 73 सालको फागुनको 5 गते चाहिँ मैले अब त्यहाँ पार्टी प्रवेश गरेको हो। र म पार्टी प्रवेश नेपाली काङ्ग्रेसमा पार्टी प्रवेश गरे पनि मेरो आस्था र मेरो विचार के हो भन्दाखेरि समाजले सुधार गर्ने हो, समाजले परिवर्तन गर्ने हो र हामी हिजोको जस्तो यथास्थितिमा जाने होइन, हामी रूपान्तरण भएर अगाडि गएर 21औँ शताब्दीको अब परिवर्तनको रूपमा हामी देखाउनु पर्ने हो भन्ने चाहिँ मेरो आस्था। त्यो बाटो रुट चेन्ज गरेको कारण के हो भन्दाखेरि साथीहरूले गर्दाखेरि अति मलाई अब पीडा बनायो, अलि मलाई दुखायो, त्यसले गर्दा त्यो गर्दाखेरि म अहिले चाहिँ अब अहिलेको मेरो राजनीतिक पृष्ठभूमि चाहिँ अब नेपाली काङ्ग्रेसमा छु। अब नेपाली काङ्ग्रेसको पार्टीमा चाहिँ प्रवेश गरेको छु, म यसमा छु। तर गरे पनि म त्यो पार्टी छोए पनि माओवादी पार्टीबाट काङ्ग्रेसमा नेपाली काङ्ग्रेसमा आए पनि मेरो यो यहाँको समाज, यो गाउँको समाजलाई, यो ठाउँलाई कसरी सुधार्ने, कसरी यो ठाउँ यो यहाँ विकास भित्र्याउने, कसरी यो ठाउँलाई रूपान्तरण गर्ने, यो स्वास्थ्य शिक्षा आदि इत्यादि यो अब संस्कार हुन्छन् यहाँ संस्कृति यहाँ विविध कारणका समस्याहरूले कसरी हल गर्ने भन्ने चाहिँ मेरो पनि चाहना यो हो। तर चुनाव आयो, चुनाव आइसकेपछि अब चुनावमा पनि उठ्यो, उठ्ने बेलामा 4 मनले हरायो, अलिकति गडबडीतिर हारियो। अब खासै इमान्दारी पूर्वले त्यहाँ गणना पनि भएन। बेलामा अब सबै त्यो बेलामा म माथि सबै खन्ने थियो, म चाहिँ सोधै म जित्ने थिएँ, म काङ्ग्रेसमा पनि मैले जित्ने थिएँ, तर त्यहाँ चाहिँ मलाई अब हराउनुको निम्ति 5वटा पार्टी लागेका हुन्। माओवादी त माओवादी भइगयो, अब मेरै दुश्मनी भइगयो ऊ झन्, अब एमाले पनि लाग्यो, म प्रतिनिधि हराउने, सङ्घीय समाजवादी लाग्यो, मङ्गल लाग्यो, अनि अर्को पार्टी लाग्यो, अब राप्रपा लाग्यो। त्यो गर्दाखेरि मलाई सबै लाग्यो, मलाई हराएको हुन्। म 4 मनले हारे हुँ, तब पनि म 4 मनले हारे पनि म हारेको महसुस लाग्दैन मलाई, म चाहिँ जितेकै छु भन्ने चाहिँ मलाई महसुस लाग्छ। अब
तपाईँ चुनावमा जनप्रतिनिधि नभए पनि जनताकै काम गर्दै हुनुहुन्छ भन्ने तपाईँ दाबी गर्नुहुन्छ।
हजुर हजुर, म
ए हुन्छ हुन्छ, अब धन्यवाद यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि। कि अन्तिममा केही छोटोमा केही भन्नु छ भने यहाँलाई चाहिँ केही राखिदिनु।
धन्यवाद छ तपाईँले चाहिँ यो जो चाहिँ ऐतिहासिक कुराहरू तपाईँले मलाई झल्काउने चान्स मैले दिनुभयो। मैले चाहिँ यो कुरा चाहिँ दोहोऱ्याउने, मैले यो के भने एउटा बिर्सेको कुराले तपाईँले यो झल्काउने, यो चाहिँ यो मैले बोलेको कुरा सबै जहाँ अब जुन जुन लाइनमा तपाईँले प्रस्तुत गर्नुहुन्छ त्यो लाइनमा सुन्ने साथीहरूलाई पनि कसै साथीले अब यिनी कुरा हुने राम्रो कुरालाई राम्रैमा, नराम्रो कुरालाई बिर्सेर राम्रो कुरालाई अब बुझेर सुनिदिनु हुनेछ। र तपाईँले पनि तपाईँ एउटा पत्रकारको अब नाताले तपाईँ एउटा पत्रकार भएर मलाई यो मेरो आफ्नो पृष्ठभूमि प्रस्तुत गर्ने चान्स दिनुभएकोमा, यो मौका दिनुको लागि तपाईँ यति टाढा दुःख पाएर यहाँ आउनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो भावना र मेरो भनेको कुराहरू, मेरो विचारका कुराहरू, मेरो पृष्ठभूमिको कुराहरू, यो चाहिँ हिजोको ऐतिहासिक कुराहरू सबै ठाउँ सबै साथीले सुन्नुहुन् र सबै साथीलाई एउटा अनुभूति पनि गरून् भन्ने चाहिँ यो शुभकामना अथवा धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हुन्छ, धन्यवाद।
धन्यवाद। हवस्।